यो 8 वर्षको दौरानमा अनेकपल्ट चुनाव लड्नुभयो, पराजित हुनुभयो, अल्टिमेटली विजय प्राप्त गर्नुभयो र सुखद कुरो तपाईँ मन्त्रालयमा पनि यसो सेवा गर्ने अवसर पाउनुभयो, या सरकारले अवसर पायो, यो जनताले तपाईँलाई चिन्ने नजदिकबाट अवसर पायो।
हजुर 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 हजुर
त्यति बेलाको छोटो समयको अवधि पनि धेरै बटुल्नु भयो होला नि, त्यही सेयर गरौँ।
हजुर हजुर
के छ, मन्त्री भनेपछि त्यहाँका कर्मचारी तन्त्रलाई बडा नजदिकबाट हेर्नुभयो, जनताको अपेक्षालाई हेर्नुभयो होला र कार्यकर्ताहरूको पनि अपेक्षा रह्यो होला पार्टीगत रूपमा, होइन?
हजुर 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 हजुर
केही योजनाहरू पनि अगाडि आएका होला, त्यसलाई एक्जिक्युट गर्नमा कति तपाईँलाई सपोर्ट भयो भएन, केही भिजन पेपरहरू पनि बनाउनु भयो होला, त्यसैमा चर्चा गरौँ।
हजुर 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 एकदम। अब लगभग म 18 महिना मन्त्रालयमा रहेँ र 18 महिनाको दौरानमा एक किसिमको हामी कस्तो भन्दाखेरि पोलिटिकल्ली एक्टिभिजमबाट अथवा डे टु डे राजनीति गरेर चाहिँ एउटा ठाउँमा पुग्छौँ। जस्तै यो बिचमा म 3 चोटि चुनाव लडेँ। त्यो 3 चुनावलाई मैले 3वटा युनिभर्सिटी डिग्री भन्छु।
ट्रु।
3टा डिग्री लिएपछि अनि बल्ल मैले काम पाएँ। र मन्त्रालय जाँदाखेरि then I realise कस्तो हुन्छ भन्दाखेरि हामीले डिग्री लिँदाखेरि एउटा कुरा पढिरहेका हुन्छौँ, तर रियल लाइफमा काम गर्न आउँदाखेरि कतिपय कुरा हामी रिलेटै गर्न सक्दैनौँ।
ठुलो होराइजन छ त्यो
हो, होराइजन ठुलो छ। त्यसपछि मलाई लाग्यो कि जुन डे टु डे हामी पोलिटिक्स गर्थ्यौँ, जुन रेगुलर राजनीति गर्थ्यौँ, त्योभन्दा एकदम ठुलो र अर्कै प्रकारको राजनीति चाहिँ कर्मचारी तन्त्रमा चलिरहेको छ।
भित्रभित्र
then I realise कि यो देशका ठुला बडा नेता अथवा राजनीतिक दल भन्दा पनि सबैभन्दा लामो समय राजनीति गरेका व्यक्तिहरू भनेका कर्मचारीहरू हुन् यो देशमा।
रियलाइज गर्नुभयो।
हो, पोलिटिकल पार्टिज, पोलिटिकल पार्टीको राजनीति स्टेबल छैन, पोलिटिकल इन्स्टेबिलिटी छ भन्ने कुरा त हामी सबैले बुझेका छौँ कि, तर एउटा स्टेबल जमात छ यो देशमा जेनेरेसन्सदेखि,
एकदम त्यो सञ्जाल नै।
एकदम स्टेबल जमात छ। They have been in power since ever. तपाईँ जति समय कर्मचारी हुन्छ तबसम्म तपाईँ पावरफुल हुन्छ आफ्नो रोलमा। तर त्यो स्टेबल समाज हुँदा हुँदा पनि यहाँको पोलिटिक्स स्टेबल हुन सकेन, यहाँको डेभलपमेन्ट स्टेबल हुन सकेन भन्दाखेरि कहीँ न कहीँ कोअर्डिनेसनको कमी छ। र जुन रियल पोलिटिकल जमात छ उहाँहरूमा कम्पिटेन्सी र एलिमेन्ट्सको कमीले गर्दा यो दुईटाको परस्पर सम्बन्ध हुन नसकेको, जसले गर्दा आउटपुट आउन सकेन भन्ने कुरा मेरो निचोड।